इक्जाम आइसकेको छ। म फेरि पनि रिपिट गर्छु, क्लास 12 2082 को इक्जाम आइसकेको छ। अनि के अझै तपाईँ बाँकी रहेको 7 दिनमा अथवा बाँकी रहेको 10 दिनमा फिजिक्स कसरी पढ्ने अनि फिजिक्समा ए प्लस कसरी ल्याउने भन्ने कुरामा चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने this video is made for you guys. Hello guys, this is Sumesh from Edunext Nepal. अनि यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई एकदमै धेरै इभ्यालुएसन गरेर final moment preparation, final moment tips दिन गइरहेको छु, जसको सहायताले चाहिँ तपाईको एनइबी 2082 को रिजल्टमा फिजिक्समा राम्रो मार्क्स आउँछ। सो अब चाहिँ हामी ढिला नगरिकन मैले बनाएको एकदमै राम्ररी डिटेलली एनालाइसिस गरेर इभ्यालुएसन गरेर बनाएको म्याटेरियल्समा जान चाहन्छु र भिडियो सुरु गर्न चाहन्छु। सो ढिला नगरिकन भिडियोलाई एकदमै अन्तिमसम्म हेरेर भिडियोबाट एकदमै मिठा मिठा पोइन्ट्सहरू लिएर जानुहोला। अब हामी भिडियो सुरु गर्दैछौँ। सो भिडियो सुरु गरौँ है त। 3 2 1 स्टार्ट।
ओके, अब चाहिँ म ढिला नगरिकन फाइनल मोमेन्ट क्लासमा आइसकेको छु। म तपाईहरुलाई सर्ट रिक्याप गराइदिन्छु। फिजिक्समा जम्मा जम्मी 5वटा पोर्सन हुन्छन्, mechanics, thermodynamics, wave and optics, electricity र म्याग्नेटिजम अनि मोडर्न फिजिक्स। यो मध्येबाट पनि कसमा कति मार्क्स आउँछ भन्ने कुरा चाहिँ I may guess तपाईहरु सबैजनालाई थाहा भइसकेको छ। यदि थाहा भइसकेको छैन भने पनि म तपाईहरुलाई कसबाट कुन फर्म्याटको क्वेसन आउँछ त्यो सबै भनिदिनेवाला छु। सो अब म अर्को एउटा म्याटेरियल तपाईहरुमा इन्ट्रोड्युस गराउन चाहे। यो चाहिँ एरिया हो, कुन कुन एरियाबाट कुन कुन मार्क्स आउँछ भनेर म तपाईहरुलाई फेरि पनि रिक्याप गराउन चाहे। मेकानिक्सबाट तपाईलाई 13 मार्क्सको क्वेसन आउँछ, hit and thermodynamics 7 marks, wave and optics 15 marks, electricity and magnetism सबैभन्दा धेर 21 मार्क्स अनि मोडर्न फिजिक्स 19 मार्क्स चाहिँ तपाईहरुलाई आउँछ। अब तपाईहरुको एमसिक्यू कतिवटा हुन्छ भन्नु होला। एमसिक्यू 11वटा एमसिक्यू हुन्छ। 11वटा एमसिक्यूमा फर्मेट हेर्न सक्नुहुन्छ। मेकानिक्सबाट 3टा एमसिक्यू आउँछ, 3टा एमसिक्यू आइसक्यो। अब जम्मा जम्मी बोक्नुपर्ने छ यसले 13 मार्क्स, 13 मार्क्स बोक्नुपर्ने छ भने यसबाट सर्ट क्वेसन 2टा आउँछ, लङ क्वेसन मेकानिक्सबाट आउँदैन। तपाईँ ढुक्क हुँदा हुन्छ, लङ क्वेसन मेकानिक्सबाट आउँदै आउँदैन। Heat and thermodynamics जम्मा जम्मी 7 मार्क्सको 2टा एमसिक्यू आउँछ तपाईहरुलाई, एमसिक्यू 2टा आइहाल्छ। जम्मा जम्मी एउटा सर्ट क्वेसन आउँछ, लङ क्वेसन आउने कुरो भएन, 7 मार्क्स मात्रै छ। Wave and optics 15 marks cover गर्नुपर्ने छ। 15 मार्क्स चाहिँ तपाईँलाई कसरी आउँछ भने दुईटा एमसिक्यू, एउटा सर्ट क्वेसन अनि एउटा चाहिँ लङ क्वेसन आउँछ। त्यसै गरी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्स फर्मेट सबैको एउटै छ। जम्मा जम्मी इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट तिनवटा एमसिक्यू सोध्छ, जस्ट अपोजिट मोडर्न फिजिक्सबाट एउटा एमसिक्यू सोध्छ हो। अब यो एमसिक्यू तपाईहरु सबैलाई थाहा छँदैछ, एमसिक्यू 11वटा हुन्छ। 11वटा मध्ये पनि एमसिक्यूको खासै भर हुँदैन, एमसिक्यू गेस पनि मिल्न सक्छ, गेस नमिल्न पनि सक्छ। सो हामी एमसिक्यूलाई फोकस गर्दैनौँ, हामी मेकानिक्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र मोडर्न फिजिक्सलाई हामी बराबर रूपमा मान्छौँ। किनभने इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट दुईटा सर्ट क्वेसन, मोडर्न फिजिक्सबाट दुईटा सर्ट क्वेसन 10-10 मार्क्सको, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट एउटा लङ क्वेसन, मोडर्न फिजिक्सबाट एउटा लङ क्वेसन। सो यो रेसियोबाट हेर्दाखेरि चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजम यो दुईटा च्याप्टर चाहिँ एकदमै बढी इम्पोर्टेन्ट छन् र यो दुईटा चाहिँ तपाईहरुको उति नै सेक्सन कभर गर्छन्। अब तपाईहरु आफै कम्पेयर गर्नुहोला, यो दुईटा मध्ये सबैभन्दा सजिलो कुन छ? म I may guess सबै स्टुडेन्टहरूलाई मोडर्न फिजिक्स चाहिँ सजिलो लाग्छ। सो तपाईँ पास मात्रै हुन चाहनुहुन्छ भने पनि मोडर्न फिजिक्स ट्याक्कैसँगले सबै पढ्नुहोला र यो फर्म्याट चाहिँ तपाईहरुले कपीमा लेखेर राख्नुहोला, किनभने यो फर्म्याटबाट हामी अगाडि बढ्छौँ है त। यो फर्म्याटको स्क्रिनसट तपाईहरु एकचोटि फेरि पनि लिन सक्नुहुन्छ। म यो फर्म्याटलाई साइडमा राखेर अर्कोतिर जान चाहे र अर्को हो हाम्रो क्वेसन टाइप।
क्वेसन टाइप ढुक्कैसँगले तपाईँहरू ढुक्क हुँदा हुन्छ, किनभने क्वेसन टाइप धेरै छैन। 1 नम्बरदेखि 11 नम्बरसम्म तपाईँहरूको एमसिक्यू आउँछ। यस विषयमा म केही पनि बोल्दिनँ, किनभने एमसिक्यू के आउँछ के आउँदैन त्यो फिक्स्ड हुँदैन, एमसिक्यू फिक्स्ड हुँदैन। तर 12 नम्बरदेखि 19 नम्बरसम्म सर्ट क्वेसन आउँछ, 8वटा सर्ट क्वेसन आउँछ। 8वटा सर्ट क्वेसनमा कुन कुन चाहिँ कुन कुन मार्क्सबाट आउँछ, कुन कुन च्याप्टरबाट आउँछ भन्ने कुरा चाहिँ यहाँ मैले साइडमा लेखिदिएको छु, सबै इभ्यालुएसन गरौँला। अनि तपाईँको नम्बर 20 देखि 22 सम्म चाहिँ, नम्बर कतिदेखि त 20 देखि 22 सम्म चाहिँ 4टा क्वेसन आउँछ जम्मा जम्मी हो। 20 देखि 22 सरी 3टा क्वेसन आउँछ, 3टा क्वेसन आउँछ। अनि त्यहाँदेखि तपाईँको फिजिक्स सकिन्छ। हेर्नु है, तपाईँ वर्षभरि मेहनत गर्नुहुन्छ, वर्षभरि फिजिक्स पढ्नुहुन्छ, जम्मा जम्मी यो 11 मार्क्सको एमसिक्यू त फिक्स हुँदैन। जम्मा जम्मी तपाईँसँग अप्सन चाहिँ कतिवटा हुन्छ त भन्दा 8 + 3, 8 9 10 11, 11वटा क्वेसन आउँछ। फिजिक्स वर्षभरिको फिजिक्स सकिन्छ। ओके, म अब तपाईँहरूलाई यता लान चाहेँ। यो फाइनल मोमेन्टमा अब कसरी चाहिँ क्वेसनहरू विभाजन भएको छ भन्ने कुरामा लान चाहेँ। तपाईँ ढुक्क हुँदा हुन्छ, 12 र 13 नम्बर मेकानिक्सबाट आउँछ, 12 र 13 नम्बर मेकानिक्सबाट आउँछ। मेकानिक्समा हामीसँग कतिवटा च्याप्टर छ? 3टा च्याप्टर छ, rotational dynamics, simple harmonic motion र फ्लुइड मेकानिक्स हो। अब यो 12 नम्बर कि 13 नम्बर, 12 र 13 नम्बर मध्ये एउटा नम्बरमा चाहिँ अरमा क्वेसन फिक्स हो। भन्नुको अर्थ यो दुईटामा मेकानिक्स कभर गर्नुपर्छ, 12 र 13 नम्बरमा मेकानिक्स कभर गर्नुपर्नेछ। यसबाट चाहिँ तपाईँले कसरी चाहिँ हेर्न सक्नुहुन्छ भने रोटेसनल डाइनामिक्स र एसएचएम अरमा आउन सक्छ योपालि एकदमै धेरै। अनि फ्लुइड मेकानिक्स यो त सधैँ ठुलो लामो च्याप्टर पनि छ, यसलाई चाहिँ कन्साइज वेमा आउन सक्छ। सो तपाईँ यदि ग्रुप बीको मेकानिक्सको सबै क्वेसन मिलाउन चाहनुहुन्छ भने म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने रोटेसनल डाइनामिक्स र फ्लुइड मेकानिक्स दुईटालाई तपाईँ मास्टर गर्नु, एउटा एसएचएम छोडिदिनु, अथवा एसएचएम र फ्लुइड मेकानिक्स तपाईँ एकदमै राम्ररी डिटेलली पढ्नु, रोटेसनल डाइनामिक्स छोडिदिनु। यो चाहिँ मेरो टिप्स हो। अब 14 नम्बर तपाईँ हिट एन्ड थर्मोडाइनामिक्स, 14 नम्बरको क्वेसन लक छ सधैँ, हिट एन्ड थर्मोडाइनामिक्सबाट सोध्छ। हिट एन्ड थर्मोडाइनामिक्स 7 मार्क्स, एउटा जम्मा जम्मी क्वेसन सोध्छ, सर्ट क्वेसन फर्स्ट ल र सेकेन्ड लबाट, त्यसमध्ये पनि हायर प्रोभाबिलिटी फर्स्ट लबाट आउँछ, तपाईँ ढुक्क हुँदा हुन्छ। सेकेन्ड ल खासै इम्पोर्टेन्ट चाहिँ छैन, तर कोही बेला झुक्किएर चाहिँ सोध्न सक्छ। तर त्यो भन्दै गर्दा फर्स्ट ललाई नै चाहिँ तपाईँ मेजर प्रायोरिटी दिनु होला। फर्स्ट लबाट एकदम राम्ररी फिगर बेस्ड क्वेसनहरू प्र्याक्टिस गर्नु होला। 15 नम्बरमा तपाईँलाई साउन्डकै सोध्छ, 15 नम्बरलाई तपाईँलाई साउन्डकै सोध्छ। तपाईँको 15 नम्बर चाहिँ अर क्वेसन हो। 15 नम्बर कसरी अर क्वेसन हो म यहाँ तपाईँहरूलाई भनिदिइ पनि हाल्छु। 15 नम्बर अर क्वेसन हो, 15 नम्बर 12 नम्बर दुईटा अर क्वेसनहरू हुन्। अब 16, 17, 18, 19 यो त लक छँदैछ हाम्रो केसँग, मोडर्न फिजिक्स र इलेक्ट्रिसिटीसँग लक छ हो, मोडर्न फिजिक्स अनि इलेक्ट्रिसिटीसँग लक छ। सो तपाईँ के गर्ने भन्दाखेरि तपाईँ ग्रुप बीमा के गर्ने त, ग्रुप बीमा तपाईँसँग कतिवटा क्वेसन हुन्छ तपाईँ आफै भन्नुहोला, 8वटा क्वेसन हुन्छ। 8वटा क्वेसन मध्ये तपाईँको मेकानिक्स 13 र 14, 12 र 13मा सकिहाल्यो, 14मा हिट एन्ड थर्मोडाइनामिक्स फिक्स, 15मा साउन्डकै प्राय सोध्छ, साउन्ड वेभबाट साउन्डको सोध्छ, त्यो साउन्डलाई राम्ररी पढ्नु होला। अनि 16, 17, 18, 19 यसबाट चाहिँ फिक्स छैन, कोही बेला 16मा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको हालिन्छ, कोही बेला मोडर्न फिजिक्सको हालिन्छ। तर एउटा चाहिँ के फिक्स्ड हो भने यो दुईटा चाहिँ इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमको हो, अनि यो दुईटा चाहिँ मोडर्न फिजिक्सको हो। अब हामी मेन इम्पोर्टेन्ट मुद्दातिर जान्छौँ, जुन चाहिँ 8 मार्क्सको क्वेसन हो, जसले चाहिँ 24 मार्क्स कभर गर्छ। जम्मा जम्मी कति मार्क्स? 24 मार्क्स कभर गर्छ। यो 24 मार्क्स मध्ये पनि यो 20 नम्बरको क्वेसन चाहिँ तपाईँलाई अर क्वेसन होइन। 20 नम्बरको क्वेसन चाहिँ अर क्वेसन होइन। कुन चाहिँ अर क्वेसन हो भने 21 र 22 चाहिँ अर क्वेसन हो ढुक्कसँगले। 20 नम्बर तपाईँको के को लागि क्वेसन हो? वेभ एन्ड अप्टिक्सको क्वेसन हो। मैले अघिको पनि फर्मेटहरू बनाइदिएको थिएँ। लङ क्वेसन तिनवटा मात्रै सोध्छ, तिनवटा मध्ये वेभ एन्ड अप्टिक्स एउटा फिक्स छ। सो वेभ एन्ड अप्टिक्सबाट लङ क्वेसन एउटा हो। अनि अर्को त छँदैछ 21 पनि अरमा हो, 22 पनि अरमा हो। एउटा मोडर्न फिजिक्सलाई हो, एउटा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमलाई हो। सो म तपाईँहरूलाई एउटा अर टिप्स दिन चाहन्छु। अर टिप्समा चाहिँ म तपाईँहरूलाई के भन्छु भने तपाईँ मेकानिक्स पढ्नुहुन्छ भने, मेकानिक्सको दुईटा च्याप्टरलाई मास्टर गर्नु। म त रिकमेन्ड गर्छु तपाईँ रोटेसनल डाइनामिक्स र फ्लुइड मेकानिक्सलाई तपाईँ के गर्नु, मास्टर गर्नु। फ्लुइड मेकानिक्सलाई मास्टर गर्नु हुँदैछ। एसएचएम र रोटेसनल डाइनामिक्स मध्ये दुईटा मध्ये एउटालाई चाहिँ मास्टर गर्नु होला। वेभ एन्ड अप्टिक्सलाई मेजर प्रायोरिटी चाहिँ वेभलाई दिनु होला। एकदमै राम्ररी म तपाईँहरूलाई अर टिप्सको लागि भन्दैछु, वेभ एन्ड अप्टिक्सलाई वेभ च्याप्टरलाई चाहिँ तपाईँ मास्टर गर्नु होला। अनि मोडर्न फिजिक्स र इलेक्ट्रिसिटी हेरौँ है, मोडर्न फिजिक्स एन्ड इलेक्ट्रिसिटीमा चाहिँ सजिलो सजिलो च्याप्टर पहिला पढेर अनि त्यहाँदेखि अप्ठ्यारो च्याप्टरमा बल्ल सकिन्छ भने जानु होला, नभए नजानु होला नै म भनेर रिकमेन्ड गर्छु। सजिलो च्याप्टरमा पहिला जानु होला अनि त्यहाँदेखि अप्ठ्यारो च्याप्टरहरू जानु होला। तर अर टिप्समा म अझै पनि भन्छु मेकानिक्स र वेभ एन्ड अप्टिक्सको गर्नु होला। अनि हिट एन्ड थर्मोडाइनामिक्सको फर्स्ट ललाई चाहिँ राम्ररी हेरिदिनु होला। अब चाहिँ म तपाईँहरू सामु एउटा टिप्स होइन, एउटा वर्षभरि एनालाइसिस एज अ टिचर मैले एनालाइसिस गरेको पेपर रिलिज गर्नेवाला छु। सो यो पेपरको स्क्रिनसट तपाईँहरू ठ्याक्कैसँगले लिनुहोला। यो चाहिँ मेरो इभ्यालुएसन हो, यो तपाईँहरूको इक्जाममा आउँछ भनेर म फिक्स भन्न सक्दिनँ, तर यो चाहिँ मेरो एकदमै डिटेलली एनालाइसिस गरेको कुराहरू छन्, इभ्यालुएसन गरेका कुराहरू छन्। एडुनेक्स टिप्स भनेको छु, यो चाहिँ मेरो तर्फको टिप्स हो। ग्रुप बी र ग्रुप सीमा चाहिँ कस्तो कस्तो क्वेसन आउँछ, कुन कुन च्याप्टरबाट आउँछ भन्ने कुरा मैले भनिदिएको छु। मेरो इभ्यालुएसन अनुसार ग्रुप बीमा चाहिँ रोटेसनल डाइनामिक्सको क्वेसन आउँछ अनि 12मा चाहिँ यो चाहिँ अरमा आउँछ हो। 12को चाहिँ के त आउँछ, अरमा आउँछ, 12को अरमा आउँछ। रोटेसनलमा इम्पोर्टेन्ट तपाईँको टर्कसँग रिलेटेड एउटा क्वेसन सोध्न सक्छ। तपाईँले एडुनेक्स नेपालको टिकटक हेर्नुभयो भने मैले टर्कवालै क्वेसन सल्भ गरिदिएको छु। अनि एसएचएम पनि के त एकदमै बढी इम्पोर्टेन्ट छ, त्यसलाई पनि हेर्नु होला। एसएचएमको पनि कुन टपिक, इनर्जी इन एसएचएम, यो दुईटा अरमा आउँछ मेरो विचार अनुसार। अनि 13 नम्बरमा चाहिँ फ्लुइड मेकानिक्सको आउँछ। फ्लुइड मेकानिक्सको पनि कुन चाहिँ टपिक आउँछ, बर्नियोलिस थ्योरम अथवा क्यापिलरी एक्सन चाहिँ आउन सक्छ है, किनभने पहिलाको वर्ष त्यस्तो आएको थिएन। मैले यो सेट निकाल्दा चाहिँ 5 वर्षको एनालाइसिस गरेको छु, 5 वर्षका क्वेसनहरू। 14 नम्बरमा तपाईँको ड्याङ्गासँगले एउटा फिगर बेस्ड क्वेसन सोध्छ फर्स्ट ल अफ थर्मोडाइनामिक्सको। अनि 15मा चाहिँ कि एक्वास्टिक फेनोमेनाको सोध्छ कि अर्ग्यान पाइपको सोध्छ, कि एक्वास्टिक फेनोमेनाको सोध्छ कि अर्ग्यान पाइपको सोध्छ। यो चाहिँ तपाईँ ढुक्कैसँगले बस्दा हुन्छ। अब 16 नम्बर एकदमै सजिलो छ, इलेक्ट्रिक सर्किट कि सिब्याक इफेक्टबाट सोध्छ, इलेक्ट्रिक सर्किट कि सिब्याक इफेक्टबाट सोध्छ। 17 नम्बरमा ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, तर यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट सोध्छ। अनि 18मा फोटन, अनि 19मा चाहिँ म तपाईँलाई भन्न सकिनँ, तर सेमी कन्डक्टर र रेडियो एक्टिभिटीबाट चाहिँ सोध्छ, रेडियो एक्टिभिटी र सेमी कन्डक्टरलाई सोध्छ। अब यो यसको उद्देश्य भनेको चाहिँ मलाई तपाईँहरूलाई 8 मार्क्सको क्वेसनमा चाहिँ कुन चाहिँ बढी च्याप्टरहरू इम्पोर्टेन्ट छ भन्ने कुरा फाइनलाइज गराउनु थियो। र यो मेरो एनालाइसिस अनुसार चाहिँ ग्रुप सीमा चाहिँ यो तिनवटा च्याप्टरहरू आउन सक्छ। 1 नम्बरमा यङ मोडुलस अथवा भनौँ पोलराइजेसन च्याप्टर, यङ मोडुलस र पोलराइजेसन च्याप्टर दुईटा प्लस गरेर आउन सक्छ हो। 20 नम्बरको यो 8 मार्क्सको हो। सो एकदम राम्ररी यो chapter Young's double slit experiment र पोलराइजेसन च्याप्टरलाई चाहिँ एकचोटि राम्ररी इभ्यालुएसन गरिदिनु होला। 21 नम्बर तपाईँहरू म्याग्नेटिक फिल्ड सोध्छ कि एसी सोध्छ, यो त अर हो, हो नि त। यसमा चाहिँ के सोध्छ भने एउटा चाहिँ कि म्याग्नेटिक फिल्डको सोध्छ कि एसीको सोध्छ, अरमा भर्सेस लेखिदिएको छु मैले, दुईटालाई भर्सेस गरेर तपाईँ जुन सजिलो आउँछ त्यसैको गरिदिने, दुईटा म्याग्नेटिक फिल्ड कि एसी चाहिँ राम्ररी पढ्ने हो। अनि अर्को इलेक्ट्रोन कि क्वान्टाइजेसन अफ इनर्जी, यो दुईटा च्याप्टर चाहिँ तपाईँ मेकानिक्स अथवा भनौँ मोडर्न फिजिक्स, सरी मेकानिक्स भन्छु, मोडर्न फिजिक्सबाट यो दुईवटा च्याप्टर चाहिँ पढ्नु होला, कि इलेक्ट्रोन पढ्नु होला कि क्वान्टाइजेसन अफ इनर्जी पढ्नु होला। यो दुईटामा एउटामा चाहिँ मास्टर अनिवार्य रूपमा गरिदिनु होला। यही च्याप्टरहरू चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट हो। अनि यही च्याप्टरबाट तपाईँहरूलाई 24 मार्क्सको सोध्छ, तपाईँ पास हुने मार्क्स 24 मार्क्स यतिबाट भित्रमा सोध्छ। यो मेरो इभ्यालुएसन हो, यदि इक्जाममा आएन भने पनि मलाई गाली नगरिदिनु होला, तर यो तपाईँहरूकै लागि मैले बनाइदिएको एउटा जे होस् रफ इभ्यालुएसन हो। सो म तपाईँहरूलाई फाइनल्ली के भन्न चाहनुहुन्छ भने के भन्न चाहन्छु भने चाहिँ डेरिभेसनलाई फोकस गर्नुभन्दा चाहिँ बरु सिम्पल क्वेसनलाई फोकस गर्नु होला। अनि त्यहाँदेखि डेरिभेसन र सिम्पल क्वेसनलाई फलो गर्दै डेफिनेसन र युनिक न्युमेरिकलमा चाहिँ अगाडि बढ्नु होला। सो होप गाइज क्वेसन एकदमै सजिलो आओस् अनि एकदमै राम्रो गुड लक छ। अनि म चाहिँ तपाईँहरूलाई एउटा लास्ट टिप, इक्जाममा राम्रो तरिकाले होइन इक्जाम पेपर फेस गर्ने टिप सिकाउन गइरहेको छु। यदि तपाईँलाई ग्रुप सी ग्रुप बीको क्वेसन सोध्छ भने कस्तो फर्मेटमा सोध्छ तपाईँहरूलाई थाहा छँदैछ। एउटा डेफिनेसन सोध्छ 1 मार्क्स, अर्को 2 नम्बरमा गिभ रिजनवाला सोध्छ, अनि 2 नम्बरमा चाहिँ तपाईँलाई एउटा न्युमेरिकल सोध्छ हो। टोटल गरेर 5 मार्क्स भयो ग्रुप 5मा। अब तपाईँ इक्जामिनरलाई त इम्प्रेस गर्दै हुन्छ होइन त, इक्जामिनरलाई इम्प्रेस गर्दै हुन्छ भने जस्तै 12 नम्बरको क्वेसन सल्भ गर्दैछु भने म 12 लेख्छु यतापट्टि साइडमा, 12 लेख्छु साइडमा यतापट्टि, 12 को ए नम्बर लेख्छु यतापट्टि, 12 यतापट्टि यहाँ अन्डरलाइन तान्छु म डबल अन्डरलाइन, अनि यतापट्टि ए नम्बर लेख्छु। ए नम्बर लेखेर 1 नम्बरमा जस्तै मलाई डेफिनेसन सोधेको हुन्छ म एन्सर लेख्छु, अनि त्यहाँदेखि झ्याप्पसँगले एन्सर गर्छु। बी नम्बर लेख्छु यतापट्टि, बी नम्बरको पनि न्युमेरिकल सोधेको छैन भने एन्सर लेख्छु, न्युमेरिकल सोधेको छ भने सोल्युसन लेख्छु, एन्सर लेख्छु, अनि यहाँदेखि एन्सर गर्न थाल्छु। तपाईँहरू पनि यही फर्मेट फलो गरिदिनु होला। इक्जामिनरलाई इम्प्रेस गर्नु छ तपाईँहरूले, हामीले इक्जामिनरलाई इम्प्रेस गर्नु छ एट लास्ट, किनभने हाम्रो फिजिक्समा राम्रो मार्क्स चाहिएको छ। अनि सी नम्बरमा तपाईँ न्युमेरिकल दिएको हुन्छ, सुरुमा न्युमेरिकल लेख्छु, अनि त्यहाँदेखि सोल्युसन लेख्छु म, अनि त्यहाँदेखि बल्ल गर्न थाल्छु। यसरी चाहिँ तपाईँहरूले कपीको लोभ नगरिकन इक्जाम एन्सर सकिसकेपछि यसरी डबल अन्डरलाइन गरिदिने, यहाँ पनि डबल अन्डरलाइन गरिदिने, अनि यहाँ पनि डबल अन्डरलाइन गरिदिने। न्युमेरिकल सकिसकेपछि 12 नम्बर सट्टै तपाईँको इक्जाम पेपर हेर्दा चाहिँ सर एक खाले कस्तो आओस् भन्दा चाहिँ इक्जामिनरलाई यसले चाहिँ मेहनत गरेको रहेछ है भनेर आओस्, अनि तपाईँहरूले इक्जाममा राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। सो मैले भनेका च्याप्टरहरू एकदमै राम्ररी डिटेलली हेरिदिनु होला। म अझै पनि तपाईँहरूलाई भनिदिन्छु, 20 नम्बरमा यङ्स डबल स्लिट एक्सपेरिमेन्ट र पोलराइजेसन च्याप्टर दुईटा मिक्स गरेर म्याग्नेटिक फिल्ड र एसी अनि इलेक्ट्रोन र क्वान्टाइजेसन अफ इनर्जीको च्याप्टरलाई चाहिँ राम्ररी एकचोटि इभ्यालुएसन गरिदिनु होला। अनि आजको भिडियोलाई माया गरिदिनु होला। हस्त धन्यवाद, लास्टसम्म हेरिदिनु भयो। होप भगवान्सँग यही गर्छु तपाईँहरूको क्वेसन चाहिँ एकदमै सजिलो आओस् अनि सबैजना यो भिडियो हेर्ने अथवा नहेर्ने सबैको चाहिँ इक्जाम राम्रो होस्। हस्त धन्यवाद। स्टे ट्युन, स्टे कनेक्टेड, अनि हाम्रो सोसियल साइट्सहरूलाई चाहिँ फलो गरिदिनु होला। हामी यसरी नै भिडियो ल्याउने नै छौँ। हस्त धन्यवाद।